अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। आमेन। प्रकाश 3:17 र 18 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तक 2 अध्यायको 23 देखि 25 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सुम्पिनुको निम्ति भरोसा। लेखिएको छ धर्मशास्त्रमा, जब उहाँ निस्तार चाडका भोजको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे, तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। आमेन। येशूले निस्तार चाडको समय गर्नुभएको आश्चर्य कर्मको परिणाम स्वरूप धेरैजनाले उहाँको नाउँमा विश्वास गरे। यसको अर्थ आवश्यक रूपमा सबैले साँच्चै नै उनीहरूको जीवन उहाँमा समर्पण गरेका थिए भन्ने होइन, तर उनीहरू आफ्नो जिज्ञासामा उहाँले गर्नुभएको अचम्मको कुराहरू हेर्नको निम्ति मात्र त्यहाँ आएका थिए। यसै कारण धेरैले उहाँमा विश्वास गरे तापनि येशूले उनीहरूमाथि चाहिँ विश्वास गर्नु भएन।
किनभने उहाँलाई सबै मानिसहरूको विचार अनि उद्देश्य थाहा थियो। उनीहरूको विश्वास साँचो हो वा होइन भनी उहाँलाई थाहा थियो। जब सबै कुराहरू चाखलाग्दो हुन्छ अनि सबैले त्यसलाई नै विश्वास गरिरहेको हुन्छ, तब हामीलाई पनि यो कुरामाथि विश्वास गर्न सहज हुन्छ। येशूले भिडमाथि विश्वास गर्न सक्नु भएन, तर उहाँले आफ्नो चेलाहरूलाई भरोसा गर्नुभयो अनि संसारसम्म सुसमाचार पढाउनको निम्ति तिनीहरूलाई जिम्मा दिनुभयो। यी चेलाहरू उहाँसँग 3.5 वर्षसम्म सँगै रहे। उहाँले अचम्मको कामहरू गर्नुहुँदा, बिरामीहरूलाई निको बनाउनुहुँदा अनि उहाँले धेरै चाखलाग्दो कुराहरू गर्नुहुँदा र नगर्नुहुँदा पनि चेलाहरू येशू ख्रीष्टसँगै थिए। तर अर्कोतिर भिड थिए जो चाहिँ उहाँले केही कुराहरू गर्दा मात्र उहाँसँग रहन्थे। धेरै समयसम्म सँगै रहेर स्थापित भएको सम्बन्धको जगमा मात्र भरोसा निर्माण हुन्छ। परमेश्वरले उहाँको मिसन अनि कार्य सम्पन्नको निम्ति मानिसहरूलाई भरोसा गर्नुहुन्छ जो आफ्नो जीवनको उतार चढावको समयमा पनि उहाँसँग हिँड्छ। आउनुहोस्, हामी ती भिडहरू जस्तै नहौँ जो आफ्नो जीवनमा आश्चर्य कामहरू गर्नको लागि चाखलाग्दो कुराहरू हुनको निम्ति मात्र आउने गर्दछ अनि फर्केर जाँदछ र हराउँदछ। तर हामी चेलाहरू बनौँ जो सधैँ उहाँसँगै हिँड्छ अनि उहाँसँगै रहन्छ। आउनुहोस्, हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, म मेरो जीवनको उतार चढावहरूमा पनि तपाईसँग हिँड्ने निर्णय गर्दछु, मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् र तपाईँहरूसँग गवाईहरू छन्, हामीहरूसँग बाँड्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा मेसेज गरेर पठाउन सक्नुहुन्छ। जतिजना परमेश्वरलाई विश्वास गर्नुहुन्छ, तपाईँको जीवनको उतार चढाउहरूमा परमेश्वरसँग रहनुहोस् अनि उहाँको भरोसालाई तपाईँले काम गर्न दिनुहोस्। अनि जतिजनाले परमेश्वरलाई विश्वास गर्नुभएको छैन अहिलेसम्म पनि, उहाँमा तपाईँको उद्धार छ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि त्यो मुक्ति र त्यो उद्धार येशू ख्रीष्टले तपाईँलाई दिन चाहनुहुन्छ र तपाईँ सजिलोसँग उहाँ कहाँ आएर त्यो उद्धार र मुक्तिलाई लिन सक्नुहुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। तपाईँको जीवनमा जति पनि कुराहरू भएको छ यसमा नअल्झनुहोस्, प्रभुलाई आफ्नो जीवन सुम्पनुहोस्। यदि तपाईँहरू परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है।
बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल